नमस्कार, म ज्योतिष पण्डित हरिप्रसाद भण्डारी हजुरलाई स्कट नेपाल मार्फत हजुरलाई म हार्दिक स्वागत गर्दछु र म उपस्थित भएको छु यो साता ग्रह गोचरको अवस्था र त्यस्तै गरी यो साता यहाँको राशिफलले के भन्छ त्यसबारे जानकारी र त्यस्तै गरी हजुरको जन्ममिति र समयअनुसार यदि यहाँको आफ्नो भाग्य भविष्यको बारेमा जिज्ञासा भए हजुरले प्रत्यक्ष जिज्ञासा राख्न सक्नुहुन्छ आफ्नो तथा आफन्तको बारेमा। हजुर, सर्वप्रथम म सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु र स्कट नेपाल मार्फत हामी सातामा एकपटक उपस्थित हुने गर्छौँ, जसले गर्दा यो आध्यात्मिक तथा ज्योतिष सम्बन्धी कार्यक्रममा र हजुरहरूले यो साताभरि पर्ने मुख्य पर्व तथा दिनहरूबारे सो साइतबारे जानकारी लिन सक्नुहुनेछ। र त्यस्तै गरी यो साता यहाँको ग्रह गोचरले राशिफल के भन्छ, कुन राशि कस्तो प्रभाव पर्नेछ भन्ने बारे पनि जानकारी हुनेछ भने हजुरले आफ्नो तथा आफ्नो आफन्तको बारेमा जन्ममिति र समयअनुसार जन्मकुण्डली वा चिना टिप्पण हेराउन पनि सक्नुहुनेछ। हजुर, अब म लाग्छु यो साता पर्ने मुख्य शुभ साइतहरू अथवा पर्वका दिनहरूबारे जानकारी लिएर। यो राशिफल रहेको छ विक्रम सम्वत 2076 साल असार 22 गतेदेखि 28 गतेसम्म, यानि कि सन् 2019 जुलाई 7 तारिकदेखि 13 तारिकसम्मको रहनेछ। र यो साता पर्ने शुभ मुहूर्तहरू अथवा शुभ दिनहरू हेर्दा असार 22 गते शुभ व्रतबन्धको लागि मुहूर्त जुरेको दिन छ। यो असार महिनामा एउटा मात्र जुन मुहूर्त विशेष गरी थियो, जुन चाहिँ व्रतबन्धको मुहूर्त। त्यस्तै गरी शुभ विवाह मुहूर्त पनि छ 22 गते भने रुद्री पूजा, सिंहवास र अग्निवास होमादि कार्य जुरेको दिन छ। हजुर, यसपछि लागौँ 23 गतेतर्फ। 23 गते दिला पुन्नी पर्व रहेको छ। मानस व्रतारम्भ, गुरुव्यास पूजा, स्वविवाह मुहूर्त र अग्निवास होमादि तथा रुद्री पूजा पनि जुरेको दिन छ। र यो विशेष गरी यो दिन चाहिँ नयाँ व्यापार व्यवसाय सुरुवातको लागि उत्तम दिन रहेको छ। हजुर कुनै नयाँ काम गर्न चाहनुहुन्छ, नयाँ बिजनेस ओपनिङ गर्न चाहनुहुन्छ भने हजुरले यो दिन शुभारम्भ गर्न सक्नुहुनेछ, जसले गर्दा नयाँ दोकान खोल्न, नयाँ व्यापार व्यवसायमा लगानी गर्न असार 23 गते शुभ रहेको छ। हजुर, यसपछि लागौँ असार 24 गतेतिर। असार 24 गतेको दिन हेर्दा देउपाटनमा गङ्गामाई रथयात्रा रहनेछ। सूर्यको पूजा, स्वविवाह मुहूर्त र रुद्री पूजा, सिंहवास र अग्निवास होमादि कार्य जुरेको दिन छ। हजुर, यहाँहरूले यसलाई बढीभन्दा बढी सेयर गर्न सक्नुहुनेछ, जसले गर्दा धेरै महानुभावहरूले पनि जानकारी लिन पाउनुहुनेछ। हजुरको आफ्ना आफन्तहरूले पनि जिज्ञासाहरू भए, ज्योतिष सम्बन्धी केही जिज्ञासाहरू भए, कुनै साहित्य शुभ मुहूर्त सम्बन्धी जिज्ञासा भए राख्न पाउनुहुन्छ। त्यस कारणले हजुरले यो सेयर गर्न म सम्पूर्ण महानुभावलाई हार्दिक अनुरोध गर्दछु। सङ्गीता गिरीजी हुनुहुन्छ, उहाँले मेरो जन्ममिति भन्नुभएको छ। ठिक छ, हजुरको जन्ममिति थाहा भयो, तर जन्म समय र जन्म जिल्ला पनि हजुरले अथवा जन्मस्थान उल्लेख गर्नुपर्छ र हजुरसँग प्रत्यक्ष म कुराकानी गर्न प्रयास गर्नेछु, किनभने दोहोरो कुराकानी भएमा यहाँका जिज्ञासा लिन पनि सजिलो हुन्छ। त्यस कारणले यो राशिफल सकेपछि प्लिज कल मी अथवा इन्भाइट मी लेख्नु भएमा अथवा म अप्सन खुला गर्छु, अप्सनमा आउनु भएमा म प्रत्यक्ष कुराकानी गरी हजुरका जिज्ञासाहरू लिनेछु। हजुर सङ्गीता गिरीजी, हजुरले चाहिँ आफ्नो जन्म समय र जन्म जिल्ला पनि उल्लेख गर्नुपर्ने हुन्छ। म लागिरहेको थिएँ यो साता पर्ने शुभ दिनहरू बारे जानकारी लिएर, जसमा असार 25 गतेको पालो रहेको छ। असार 25 गते बुधाष्टमी व्रत, गोरखकाली पूजा र स्वविवाहको मुहूर्त रहेको दिन छ। असार 26 गते मनुवादी विश्व जनसङ्ख्या दिवस, शुभ विवाह मुहूर्त र बच्चाको अन्नप्राशन पास्नेका लागि शुभ मुहूर्त रहेको छ र अग्निवास होमादि कार्य पनि जुरेको दिन छ। हजुर, यसपछि लागौँ असार 27 गते। असार 27 गते हरिशयनी एकादशी व्रत रहेको छ। तुलसी रोप्ने दिन हो यो र यसलाई ठुली एकादशी पनि भनिन्छ र यस दिनदेखि चतुर्मास व्रत आरम्भ पनि हुन्छ। यसपछि लागौँ 28 गतेतिर। 28 गतेको दिन हेर्दा नयाँ व्यापार व्यवसायको सुरुवात अथवा नयाँ दोकान खोल्नका लागि अर्को पनि मुहूर्त रहेको छ। त्यस्तै गरी रुद्री पूजा, सिंहवास र अग्निवास होमादि कार्य जुरेको दिन छ। यी थिए यो साताभरि पर्ने मुख्य शुभ पर्व अथवा दिनहरू के थिए, कुन दिनको अवस्था के थियो भनेर मैले हजुरलाई यो जानकारी प्रस्तुत गरेँ।
त्यसपछि लागौँ यो साता ग्रह गोचरको अवस्थाबारे, कुन ग्रहको अवस्था के छ भनेर जानकारी। हजुर, जन्म मितिहरू धेरैजनाले पठाउँदै हुनुहुन्छ। हजुरले प्रत्यक्ष कलमा आउनु भएमा सजिलो हुन्छ, जसले गर्दा दोहोरो कुराकानी भएर यहाँसँग प्रत्यक्ष कुराकानी हुन पाउँछ र यहाँका जिज्ञासा लिन पनि सजिलो हुन्छ। जन्ममिति पठाउनु भएछ, म यहाँ अप्सन खुल्ला गर्छु अथवा प्लिज कल मी लेख्नु भएमा प्रत्यक्ष कुराकानी यहाँले टाइम निकाल्नु पर्ने हुन्छ। टाइम यहाँले व्यवस्थापन गर्न सक्नु भएमा पक्कै पनि दोहोरो कुराकानीमा यहाँका जिज्ञासाहरू लिन हामीलाई सजिलो हुनेछ। हजुर, मैले यो जानकारी गराएँ। त्यसपछि म लाग्छु यो साता ग्रह गोचरको अवस्थाबारे। विशेष गरी साप्ताहिक राशिफलमा, दैनिक राशिफलमा चन्द्रमा गोचरलाई बढी आधार मानिन्छ भने अन्य ग्रहहरूको अवस्थालाई पनि ख्याल गरिन्छ, तर विशेष गरी चन्द्रमालाई बढी आधार मानिन्छ। यो साता चन्द्रमा गोचरको अवस्था हेर्दा असार 22 गते सिंह राशिमा चन्द्रमा हुनेछन्, 23 र 24 गते कन्या राशिमा, 26 र 27 गते तुला राशिमा हुनेछन् भने 28 गते वृश्चिक राशिको गोचर चन्द्रमाले गर्नेछन्। यो साता अन्य ग्रहहरू हेर्दा राहु, शुक्र र सूर्य मिथुन राशिमा, मङ्गल र बुध कर्कट राशिमा, बृहस्पति वृश्चिक राशिमा, केतु र शनि धनु राशिमा गोचर गर्छन्। ग्रहहरूको यो अवस्थाले प्रत्येक राशिमा के असर पर्छ भनेर विश्लेषण गरी यो साप्ताहिक राशिफल तयार गरिएको छ। हजुर, यसपछि मैले यो साता हजुरलाई पर्ने ग्रहको अवस्था, कुन ग्रह कुन राशिमा रहेका छन् भन्ने बारे जानकारी पनि प्रस्तुत गरेँ। अब लाग्छु म यो साताको साप्ताहिक राशिफलबाट। हजुरले सेयर गर्न म अनुरोध पनि गर्दछु। धेरैभन्दा धेरै मानवलाई जानकारी पनि हुन्छ र उहाँहरूले पनि आफ्नो राशिफल सुन्न पाउनुहुन्छ। यो आइतबारदेखि शनिबारसम्मको रहनेछ। म शनिबार आउने गर्थेँ, अस्तिको साता शनिबार आएको थिएँ। विशेष कारणवश भोलि आउन नसक्ने हुनाले अथवा कुनै काममा जानुपर्ने हुनाले म आज आएको छु र हजुरलाई जे भए पनि सातामा एकपल्ट जानकारी दिने प्रयास गरेको छु। यसमा शुक्रबार कहिले शनिबारको दिन हुन्छ, तर विशेष गरी यो साँझको समयमा आउने प्रयास गरेको छु। हजुर, यसपछि लागौँ अब साप्ताहिक राशिफलबाट। साप्ताहिक राशिफल क्रममा मेष राशिमा सुरु गरौँ। मेष राशिका लागि यो साता चन्द्रमा गोचर पञ्चम, षष्ठम, सप्तम र अष्टम भावमा हुनेछ। आफ्ना बालबच्चा कारण केही चिन्ता बढ्न सक्ने देखिन्छ। यो साता सन्तानका लागि अलिकति बढी समय हजुरले दिनुपर्ने हुन्छ। बच्चाको लागि उनीहरूको गतिविधिमा र खानपानमा विशेष निगरानी गर्नु उत्तम हुनेछ। विद्यार्थीको पढाइमा सकारात्मक समय रहनेछ। आफ्नो पढाइमा राम्रो ध्यान दिनुभएमा उच्च अङ्क भने प्राप्त हुन सक्नेछ। तपाईँले यो साता कसैलाई छिटो विश्वास गरेर हतारमा निर्णय नलिनु उत्तम हुनेछ, अन्यथा तपाईँ धोकामा पर्न सक्नुहुनेछ। विरोधीले तपाईँको काममा बाधा व्यवधान ल्याउन सक्नेछन्। मानसिक स्वास्थ्य समेत बिग्रिन सक्नेछ। प्रेम तथा पारिवारिक जीवन भने सुमधुर रहनेछ। जीवनसाथीसँग प्रेमिल समय बित्ने देखिन्छ। आर्थिक अवस्था मिश्रित रहनेछ। व्यापार व्यवसायमा पनि मध्यम समय रहने देखिन्छ। नोकरीमा तपाईँको कार्यको उचित कदर हुनेछ। आफ्ना दाजुभाइ तथा परिवारका अन्य सदस्यसँग सुमधुर सम्बन्ध कायम हुनेछ। प्रेम सम्बन्ध सामान्य रहनेछ भने यो साता तुलनात्मक रूपमा तपाईँका लागि शनिबार कमजोर दिन रहेको छ र यो दिन कुनै पनि महत्त्वपूर्ण कार्यको सुरुवात नगर्नु उत्तम हुनेछ। र यो साता कुनै पनि हजुर नयाँ काम सुरुवात गर्न चाहनुहुन्छ अथवा यात्रामा निस्किन चाहनुहुन्छ, शुभ कार्यमा जान चाहनुहुन्छ भने भगवान सूर्यको पूजा आराधना गर्नु, गायत्री मन्त्रको जप गर्नु अथवा भगवान सूर्यलाई बिहान जल चढाउनु शुभ हुनेछ। यसपछि लागौँ वृष राशितर्फ। हजुर, म राशिफल सकेपछि पक्कै पनि हजुरसँग कुरा गर्नेछु र हजुरको जन्ममिति र समय अनुसार ग्रह गोचरको अवस्थाबारे जानकारी प्रस्तुत गर्नेछु। यसपछि लागौँ वृष राशितर्फ। वृष राशिका लागि यो साता चन्द्रमा तपाईँको चतुर्थ, पञ्चम, षष्ठम र सप्तम भावमा गोचर गर्नेछन्। पारिवारिक सम्बन्ध सुमधुर रहनेछ। परिवारमा केही बिमारी हुनुहुन्छ भने पनि स्वास्थ्यमा सुधार हुनेछ। नोकरी गर्नेहरूका लागि कार्यस्थलमा उपयुक्त वातावरण बन्नेछ। तपाईँको काम देखेर उच्च पदस्थ कर्मचारी पनि प्रसन्न हुनुहुनेछ। तपाईँको बोस खुसी हुने खालको साता रहेको छ। धन आर्जन हुनेछ, राजित हुनेछन् भने स्वास्थ्य अवस्था पनि यहाँको यो साता सबल रहनेछ। पञ्चम भावमा चन्द्रमा गोचर कारण सृजनात्मक एवं कलात्मक क्षेत्रमा तपाईँको अभिरुचि बढ्नेछ। यो साता कुनै नयाँ सिर्जना गर्ने, कुनै नयाँ रचनात्मक काम गर्ने अवस्था देखिन्छ। यहाँले राम्रो प्रयास गर्नुहोला, ग्रहले साथ दिनेछ। सन्तानबाट सुख प्राप्त हुनेछ। प्रेम तथा पारिवारिक जीवन पनि यहाँको सुमधुर रहने देखिन्छ। व्यापार व्यवसायमा सफलता मिल्नेछ। विद्यार्थी वर्गका लागि पनि साता उत्तम रहेको छ। बुधबार र बिहिबार भने चन्द्रमा गोचर षष्ठम भावमा हुने हुनाले तपाईँका विरोधीहरूका कारण चिन्ता बढ्न सक्नेछ। यो साता ग्रहको शुभ प्रभावका लागि हरेक दिन कार्यमा निस्किनु अघि वा कुनै पनि महत्त्वपूर्ण कार्यको सुरुवात गर्नु अगाडि देवीको पूजा आराधना गर्नु शुभ हुनेछ। हजुर, यसपछि लागौँ। मैले 20 राशिको राशिफल प्रस्तुत गरेँ। यसपछि लाग्छु म मिथुन राशितर्फ। मिथुन राशिका लागि यो साता चन्द्रमा गोचर तृतीय, चतुर्थ, पञ्चम र षष्ठम भावमा हुनेछ। तपाईँका लागि यो साता शुभ रहेको छ। साताको सुरुमा नै चन्द्रमा गोचर तृतीय भावमा रहने हुनाले कुनै पनि कार्यमा तपाईँको साहस तथा पराक्रम बलियो रहनेछ। कार्यक्षेत्रमा तपाईँको प्रदर्शन उच्च रहनेछ। नोकरी गर्नेहरूका लागि काममा वरिष्ठ अधिकारीको सहयोग लिनु उत्तम हुनेछ। आफूभन्दा वरिष्ठ व्यक्तिहरूबाट अनुभवी व्यक्तिसँग यहाँले काम सिक्नु उत्तम हुनेछ। मान सम्मानमा वृद्धि हुनेछ। मन शान्त रहनेछ। नयाँ सामान खरिद गर्ने योग देखिन्छ। कसैलाई उधारो सापटी दिनुभएको छ भने फिर्ता आउनेछ। यहाँले माग्ने प्रयास गर्नुहोला। आफ्ना भाइ बहिनीहरूबाट राम्रो साथ सहयोग प्राप्त हुनेछ। यो साता आम्दानी बढ्नेछ भने व्यापार व्यवसायबाट पनि उचित लाभ हुनेछ। परिवारमा मेलमिलाप र शान्ति कायम हुनेछ। प्रेम सम्बन्ध यो साता सुमधुर रहनेछ। विद्यार्थीका लागि पढाइमा सकारात्मक समय रहनेछ। सोमबार र मङ्गलबार भने तुलनात्मक रूपमा तपाईँका लागि कमजोर दिन रहेका छन्। यी दिनमा कुनै पनि महत्त्वपूर्ण कार्यको सुरुवात नगर्नु उत्तम हुनेछ। र यो साता ग्रहको शुभ प्रभावका लागि अथवा कुनै पनि महत्त्वपूर्ण काम सुरुवात गर्न चाहनुहुन्छ भने हजुरले भगवान विष्णुको पूजा आराधना गर्नु अथवा ओम वासुदेवाय नमः मन्त्र जुन रहेको छ यसलाई जप गर्नु, भगवान विष्णुको पूजा आराधना गर्नु शुभ हुनेछ। यसपछि लागौँ कर्कट राशितिर। कर्कट राशिको लागि यो साता चन्द्रमा गोचर धनस्थानमा रहने हुनाले व्यापार व्यवसायबाट प्रशस्त धन आर्जन हुने देखिन्छ। राम्रो आम्दानी हुने साता देखियो हजुरको लागि। यहाँको मिठो बोलीले अरूलाई प्रभावित गर्न सक्ने साता रहेको छ। यहाँको बोलीमा सकारात्मक सुधार हुनेछ र धेरै मान्छेले विश्वास गर्ने, यहाँको बोलीमा बोलेर गर्ने काममा यहाँलाई धेरै विश्वास गर्ने आधार बन्नेछ यो साता। मानसिक स्वास्थ्य सबल रहनेछ। परिवार साथीभाइसँग रमाइलो एवं मनोरञ्जनात्मक कार्यमा संलग्नता हुनेछ। सामाजिक कार्यमा मन जानेछ भने इज्जत र प्रतिष्ठा समेत बढ्नेछ। साझेदारी कार्यबाट यहाँलाई उचित मुनाफा आर्जन हुनेछ। कार्यस्थलमा सहयोगी वातावरण प्राप्त हुनेछ। प्रेम तथा पारिवारिक जीवन सकारात्मक रहनेछ। दाम्पत्य सम्बन्ध पनि सुखद रहनेछ। माङ्गलिक कार्यमा सरिक हुने अवसर जुट्नेछ। विद्यार्थीका लागि अनुकूल समय रहेको छ। तुलनात्मक रूपमा तपाईँका लागि यो साता बिहिबार र शुक्रबार भने कमजोर दिन देखिएका छन्। यो साता ग्रहको शुभ प्रभावका लागि कुनै पनि महत्त्वपूर्ण कार्यमा निस्किनु अगाडि ओम विष्णुमा जुन मन्त्र रहेको छ भगवान विष्णुको पूजा आराधना गर्नु हजुरका लागि उत्तम हुने देखिन्छ। हजुर, मैले कर्कट राशिसम्मको सकेँ। अब यसपछि पालो लिएको छ सिंह राशिको। सिंह राशिको लागि यो साता चन्द्रमा गोचर शिरमा, द्वितीय भावमा, तृतीय र चतुर्थ भावमा हुनेछ। समग्रमा सिंह राशिका लागि यो साता मिश्रित रहेको छ। मन विचलित भएर तपाईँबाट गलत निर्णय हुन सक्छ। अलिकति कमजोर साता, तुलनात्मक रूपमा मानसिक रूपमा कमजोर साता देखियो हजुरको लागि, किनभने शिरमा चन्द्रमा कमजोर हुनाले हजुरको लागि यहाँको निर्णय क्षमता अथवा मानसिक रूपमा अलिकति विचलित हुन सकिन्छ कि भन्ने देखिन्छ, जसले गर्दा यहाँको गलत निर्णय हुनसक्छ भन्ने देखिन्छ। सचेत रहनुहोला। यो साता तपाईँलाई बढी अल्छी लाग्ने अथवा काममा अलिकति आलस्यपन बढ्ने, नैराश्यताहरूले गर्दा मन पनि अलिकति त्यति प्रफुल्ल नरहने देखिन्छ। यसका लागि हजुरले ध्यान तथा योगा गर्न सक्नुहुन्छ बिहानको समयमा। यसले हजुरलाई अझै स्फूर्त ताजा राख्न सहयोग गर्छ। रोग प्रतिरोधक क्षमता कमजोर हुने, मनमा चिन्ता पनि बढ्न सक्नेछ। यसका लागि दैनिक मैले भनिहालेँ ध्यान तथा योगा गर्नु उत्तम हुनेछ। सामाजिक क्षेत्रमा यहाँलाई केही चुनौतीहरू देखिन सकिन्छन्, तर मङ्गलबारदेखि भने यहाँको अवस्थामा सुधार हुँदै जानेछ। प्रेम तथा पारिवारिक जीवन सुमधुर रहन्छ। विद्यार्थीको पढाइमा विभिन्न कारणवश बाधाहरू हुने आउन सक्नेछन्। सकारात्मक सोचका साथ परिश्रम गर्नु आवश्यक छ। अप्ठ्यारो परिस्थितिमा आफ्ना आफन्तको सहयोग भने मिल्नेछ यहाँलाई। यो साता प्रेम सम्बन्ध सुमधुर रहनेछ। शनिबार तुलनात्मक रूपमा तपाईँलाई कमजोर दिन रहेको छ। यो साता ग्रहको शुभ प्रभावका लागि कुनै पनि महत्त्वपूर्ण कार्यको सुरुवात गर्नु अगाडि भगवान सूर्यको पूजा आराधना गर्नु शुभ हुनेछ। हजुर, मैले यो सिंह राशि सकेँ। यसपछि पालो रहेको छ कन्या राशिको। कन्या राशिको लागि यो साता चन्द्रमा तपाईँको व्यय स्थान 12औं स्थान, प्रथम स्थान, द्वितीय र तृतीय भावमा गोचर गर्नेछन्। कन्या राशिको लागि यो साता मिश्रित रहनेछ। आइतबार 12औं भावमा चन्द्रमा गोचरबाट साताको सुरुवात हुनेछ, जसले गर्दा स्वास्थ्य बिग्रिन सक्छ। तपाईँको बोली र व्यवहारमा अरूका लागि केही कमी कमजोरी अथवा रुखो देखिन सक्छ, जसले गर्दा यहाँले संयम रहनुहोला, आफ्नो बोली र व्यवहारमा ख्याल गर्नुहोला।
तपाईलाई सानोतिनो कुरामा बढी रिस उठ्न सक्छ, संयम रहनुहोला। तपाईको यो साता नसोचेको क्षेत्रमा खर्च हुन सक्नेछ, तर मंगलबारदेखि भने अवस्थामा सुधार हुनेछ। तपाईको नोकरीमा सफलता मिल्नेछ। कार्यस्थलमा सकारात्मक वातावरण यहाँलाई कायम हुने देखिन्छ। आफ्ना साथीभाइबाट साथ सहयोग प्राप्त हुनेछ। बौद्धिक क्रियाकलापमा सक्रियता बढ्नेछ। व्यापार व्यवसायमा विभिन्न उतार चढावहरू देखिन सक्नेछन्। साझेदारीका कार्य भने यहाँलाई विवाद उत्पन्न हुन सक्नेछ। राम्रो धैर्यताको साथ काम गर्नुहोला, व्यवहार यहाँले चलाउनुहोला। प्रेम तथा पारिवारिक जीवन सकारात्मक रहनेछ र यो साता भौतिक सुख सुविधाका लागि अलिक बढी खर्च हुने देखिन्छ। रमाइलो कुराका लागि बढी खर्च हुन सक्ने देखिन्छ। सचेत रहनु यहाँले आवश्यक पनि छ। विद्यार्थीको पढाइमा पनि केही कमी कमी देखिन सक्छ। पढाइमा राम्रो ध्यान दिनुहोला। यो साता ग्रहको शुभ प्रभावका लागि कुनै पनि महत्त्वपूर्ण कार्यको सुरुवात गर्नु अगाडि भगवान सूर्यको पूजा आराधना गर्नु, भगवान सूर्यलाई जल चढाउनु शुभ हुनेछ। हजुर, यसपछि लागौँ तुला राशितर्फ। तुला राशिको लागि यो साता लाभ स्थानमा चन्द्रमा गोचर हुने हुनाले साताको सुरुवात यहाँको व्यापार व्यवसायबाट एकदम राम्रो आम्दानी हुने देखिन्छ। आर्थिक अवस्था सबल रहनेछ। यो साता आत्मविश्वास र आत्मसम्मान पनि उच्च रहनेछ। नोकरीमा मिश्रित अवस्था रहनेछ। कार्यालयमा आफूभन्दा उच्च अधिकारीसँग विवाद पर्न सक्नेछ। सचेत रहनु आवश्यक छ। कसैले तपाईँका विरुद्ध हाकिमलाई पोल लगाउने अथवा बोसलाई चाहिँ कुरा लगाएको हुनसक्छ, सजग रहनुहोला। त्यसै गरी आफ्ना दाजुभाइसँग कतिपय विषयमा विवाद पर्न सक्ने देखिन्छ। परिवारका अन्य सदस्यसँग सकारात्मक सम्बन्ध कायम रहनेछ। आफ्नो जीवनसाथीबाट उचित साथ सहयोग प्राप्त हुनेछ। विद्यार्थीको पढाइमा भने कमजोरी देखिन सक्ने हुनाले पढाइमा बढी ध्यान दिन आवश्यक छ। सोमबार र मङ्गलबार तुलनात्मक रूपमा तपाईँका लागि कमजोर दिन रहेका छन्। यी दिनहरूमा अनावश्यक यात्रा हुने एवं खर्च बढ्न सक्नेछ। यो साता तपाईँको ग्रहको शुभ प्रभावका लागि कुनै पनि महत्त्वपूर्ण कार्यमा निस्किनु अगाडि देवीको पूजा आराधना गर्नु शुभ हुनेछ। हजुर, मैले तुला राशिको सकेँ राशिफल बताएर यसपछि लागौँ वृश्चिक राशितर्फ। वृश्चिक राशिको लागि यो साता चन्द्रमाले तपाईँको दशम, एकादश, व्यय र प्रथम भावमा गोचर गर्नेछन्। वृश्चिक राशिका लागि यो साता उत्तम रहने देखिन्छ। नोकरी गर्ने कार्यका लागि शुभ यहाँको रहन देखिन्छ। कुनै नयाँ काम गर्न सुरुवात गर्नुहुन्छ, कुनै नयाँ ठाउँमा नोकरी गर्न चाहनुहुन्छ भने पनि यो साता प्रयास गर्नुभएमा ग्रहले साथ दिनेछ। परिश्रम गर्न यहाँलाई मन लाग्नेछ। कडा परिश्रमबाट चुनौतीपूर्ण कार्यहरू सम्पन्न गर्न सक्नुहुनेछ। यहाँले यसले गर्दा अप्ठ्यारो काममा पार लगाउने हुनाले यहाँको आत्मविश्वास पनि उच्च रहन्छ। कुनै सरकारी कामहरू अल्झिरहेका छन् अथवा सरकारी व्यक्तिसँग कुनै कामहरू बनेका छैनन् भने यो साता प्रयास गर्नुभएमा सफल हुने देखिन्छ। तपाईँका विरोधीहरू पराजित हुनेछन् भने नोकरीमा पनि उच्च अधिकारीबाट तपाईँको कार्यमा सहयोग हुनेछ। सामाजिक एवं आध्यात्मिक कार्यमा मन जानेछ। मान प्रतिष्ठा बढ्नेछ। साथीभाइको साथ सहयोगले आत्मविश्वास पनि बढ्ने देखिन्छ। यो साता व्यापार व्यवसायमा सकारात्मक समय रहनेछ। आम्दानी बढ्नेछ भने परिवारमा मेलमिलाप र शान्ति हुने देखिन्छ। प्रेम सम्बन्ध पनि यो साता सुमधुर रहनेछ। प्रेमसँग देखिने सामान्य मनमुटावहरू छिट्टै समाधान हुनेछन्, तर आफ्नो रिसलाई नियन्त्रण गर्नु यहाँका लागि शुभ हुने देखिन्छ। बुधबार र बिहिबार तुलनात्मक रूपमा तपाईँका लागि कमजोर दिन रहेका छन् र यो साता ग्रहको शुभ प्रभावका लागि भगवान श्री गणेशको पूजा आराधना गर्नु उत्तम हुनेछ। हजुर, यसपछि लागौँ धनु राशितर्फ। धनु राशिका लागि यो साता चन्द्रमाले तपाईँको नवम, दशम, एकादश र व्यय स्थानमा अथवा बाह्रौँ भावमा गोचर गर्नेछन्। धनु राशिको लागि यो साता शुभ रहेको छ। भाग्यले साथ दिनेछ। परिश्रम अनुसार सफलता मिल्ने देखिन्छ। आर्थिक अवस्था सकारात्मक रहनेछ। त्यसै गरी व्यापार व्यवसायबाट पनि उचित लाभ मिल्ने देखिन्छ। अचानक धन लाभ हुने योग छ। यहाँलाई कुनै व्यापार व्यवसाय गर्नुहुन्छ भने कुनै नयाँ क्षेत्रबाट यहाँलाई अचानक धन लाभ हुने खालको अवस्था देखिन्छ। व्यापार व्यवसायमा सोचेअनुरूप नै लाभ मिल्नेछ। नोकरी गर्नेहरूका लागि पनि कार्यस्थलमा तपाईँको कार्यको प्रशंसा हुनेछ। पितासँग कतिपय विषयमा विवाद पर्न सक्नेछ, सचेत रहनुहोला। विद्यार्थीको पढाइमा हेर्दाखेरि उत्तम साता रहने देखिन्छ। प्रेम तथा पारिवारिक जीवन मिश्रित रहनेछ। आफ्नो मान्छेसँग कुनै नयाँ ठाउँमा गई रमाइला पलहरू बिताउनु यहाँका लागि शुभ हुने देखिन्छ, किनभने व्यस्तताका कारण चाहिँ आफ्नो मान्छेसँग समय दिन नसकिएमा कतिपय विषयमा मनमा कुण्ठाहरू रहन सक्छ, विवादहरू पर्न सक्छ, तर केही समय यहाँले आफ्नो परिवारको लागि दिनु उत्तम हुनेछ। तुलनात्मक रूपमा यो साता हेर्दा शनिबार कमजोर दिन रहेको देखिन्छ र यो साता ग्रहको शुभ प्रभावका लागि श्री गणेशाय नमः जुन मन्त्र रहेको छ यसलाई जप गर्नु, भगवान श्री गणेशको पूजा आराधना गर्नु उत्तम हुने देखिन्छ। हजुर, यसपछि लागौँ मकर राशितर्फ। मकर राशिका लागि यो साता चन्द्रमाले अष्टम, नवम, दशम र एकादश भावको गोचर गर्नेछन्। मकर राशिको लागि यो साता मिश्रित रहने देखिन्छ। साताको सुरुमा चन्द्रमा गोचर अष्टम भावमा रहने हुनाले स्वास्थ्य सम्बन्धी समस्या देखिन सक्नेछ। मनमा डर र चिन्ताले डेरा जमाउन सक्नेछ। कुनै पनि महत्त्वपूर्ण कामबारे हतारमा निर्णय नगर्नु उत्तम हुनेछ।
अन्यथा समय र धन नाश हुन सकिन्छ। कार्यमा शत्रु बाधा देखिन सकिन्छ। बिना अर्थक यात्रामा जानुपर्ने अवस्था आउनेछ, तर मङ्गलबारदेखि भने यहाँको अवस्थामा सुधार हुनेछ। दाम्पत्य सम्बन्ध प्रगाढ रहनेछ। यो साता मिष्टान्न भोजन प्राप्त हुने अथवा रमाइलो कार्यमा आफू सहभागी हुने खालको योग देखिन्छ। साथीभाइसँग रमाइलो पलहरू बिताउन सकिने योग छ। व्यापार व्यवसायमा उचित लाभ मिल्नेछ। अचानक धन लाभ हुने योग छ। पारिवारिक जीवन सुखद रहनेछ। प्रेमीसँग कतिपय विषयमा वाद विवाद पर्नाले मनमा चिन्ता भने बढ्न सकिन्छ। आपसी समझदारी कायम गर्न यहाँले इमान्दार बन्नु आवश्यक छ। पढाइका लागि सकारात्मक समय रहने देखिन्छ। यो साता ग्रहको शुभ प्रभावका लागि कुनै पनि महत्त्वपूर्ण कार्यको सुरुवात गर्नु अगाडि भगवान शिवको पूजा आराधना गर्नु शुभ हुनेछ। हजुर, यसपछि लागौँ कुम्भ राशितर्फ। कुम्भ राशिका लागि यो साता शुभ रहनेछ। साताको सुरुमा चन्द्रमा गोचर र सप्तम भावमा रहने हुनाले व्यापार व्यवसायमा सफलता मिल्नेछ। साझेदारीका कार्यबाट लाभ हुनेछ। नसोचेको क्षेत्रबाट यहाँलाई सामानका लागि माग हुन सक्ने, व्यापार व्यवसाय बढ्ने, नयाँ क्षेत्रबाट यहाँलाई सामानका लागि माग हुन सक्ने देखिन्छ। हजुर, यसपछि आम्दानीका क्षेत्रहरू बढेर जान्छन्। यो साता विशेष गरी खोज तथा अनुसन्धान गर्नेहरूका लागि उत्तम समय रहनेछ। कला साहित्य क्षेत्रमा कलम चलाउनेहरूका लागि पनि यो साता शुभ रहेको छ। यहाँको सृजनात्मक क्षमता उच्च रहनेछ। खोज अध्ययन अनुसन्धान गर्नेहरूले नयाँ कुरा पत्ता लगाउन सकिने साता रहेको छ। त्यसै गरी नोकरी गर्नेहरूका लागि सकारात्मक समय रहने देखिन्छ। नयाँ कुरा सिक्न पाइने हुनाले आफ्नो अनुभव एवं क्षमता बढ्ने अवस्था देखिन्छ। स्वास्थ्य अवस्था सकारात्मक रहनेछ। सामान्य चोटपटकको सम्भावना भने देखिन्छ। सवारी साधन विशेष ख्याल गर्नुहोला। आफ्ना साथीभाइबाट महत्त्वपूर्ण साथ सहयोग प्राप्त हुने देखिन्छ। प्रेम तथा पारिवारिक जीवन सुखद रहनेछ। आफ्नो प्रेमीको हरेक सुख दुःखमा साथ र सहयोग यहाँलाई प्राप्त हुने देखिन्छ। र विद्यार्थीका लागि पढाइमा समस्या आउन सकिन्छ। तपाईँका लागि सोमबार र मङ्गलबार भने तुलनात्मक रूपमा कमजोर दिन रहेका छन् र यो साता हेर्ने हो भने यो सोमबार र मङ्गलबार अलिकति भोगविलासका लागि बढी धन खर्च हुन सकिन्छ। सचेत रहनु आवश्यक छ। र यो साता ग्रहको शुभ प्रभावका लागि हनुमानको पूजा आराधना गर्नु, हनुमान चालिसाको पाठ गर्नु, जप गर्नु शुभ हुने देखिन्छ। हजुर, मैले कुम्भ राशिको राशिफल बताएँ। यसपछि लाग्छु म मीन राशितर्फ। यो साता मीन राशिको लागि चन्द्रमाले तपाईँको अष्टम, षष्ठम, सप्तम, अष्टम र नवम भावमा गोचर गर्नेछन्। मीन राशिको लागि यो साता मिश्रित रहेको छ। साताको सुरुमा नै चन्द्रमाको गोचर 8 छैठौँ भावमा रहने हुनाले केही चिन्ताहरू बढ्न सक्ने देखिन्छ। सन्तानको विषय लिएर चिन्ता बढ्न सकिन्छ। कुटुम्ब पक्षबाट एवं मावली पक्षबाट यहाँलाई साथ र सहयोग प्राप्त हुने देखिन्छ। यो साता तपाईँको सृजनशीलता बढ्नेछ। व्यापार व्यवसायमा मिश्रित समय रहने देखिन्छ। आर्थिक अवस्थामा सामान्य उतार चढावहरू आउन सक्नेछन्। नोकरी गर्नेहरूका लागि पनि शुभ समय रहनेछ। कार्यस्थलमा सहकर्मी साथीबाट सहयोग पाउनुहुनेछ। यो साता नोकरीमा बदल्न चाहनुहुन्छ भने नोकरी बदल्न सकिने योग देखिन्छ। त्यसै गरी आफ्नो जीवन साथीसँग रमाइला पलहरू बिताउने अवसर यहाँलाई प्राप्त हुनेछ। विद्यार्थीको पढाइमा मन जानेछ भने परिवारमा मेलमिलाप र शान्ति कायम हुने देखिन्छ। प्रेम सम्बन्ध यहाँको सुमधुर रहनेछ। बुधबार र बिहिबार भने तुलनात्मक रूपमा कमजोर दिन रहेका छन्, जसले गर्दा बुधबार र बिहिबार भने अनावश्यक कुरा विवाद पर्ने अथवा मुद्दा मामलाहरू आइलाग्न सक्ने हुनाले आफ्नो बोली र व्यवहारमा सचेत रहनुहोला। र यो साता ग्रहको शुभ प्रभावका लागि कुनै पनि महत्त्वपूर्ण कार्यमा निस्किनु अगाडि ओम गं गणपतय जुन मन्त्र रहेको छ, ओम गं गणपतय नमः मन्त्र, श्री गणेशको मन्त्र हजुरले जप गर्नु, श्री गणेशको पूजा आराधना गर्नु हजुरका लागि यो साता शुभ हुने देखिन्छ। हजुर, मैले यो राशिफल मेषदेखि मीनसम्मको यो साता साप्ताहिक राशिफल बताएँ, जुन रहेको छ असार 22 गतेदेखि 28 गतेसम्म, जुलाई 7 तारिकदेखि 13 तारिकसम्मको यो राशिफल बताएँ। हजुर, ग्रहले विभिन्न अवस्थाहरूलाई सिर्जना गर्छ हजुरको जीवनमा, कहिले कस्तो कहिले कस्तो अवस्थाहरू सिर्जना गर्छ, तर हजुरको सोच सकारात्मक भएमा र यसलाई म पार लगाउँछु भन्ने भावना भएमा पक्कै पनि ग्रहहरूले पनि यहाँलाई साथ दिन सक्नेछन् र विभिन्न अवस्थाहरूमा यहाँले सही अनुसार आफ्नो निर्णय क्षमताहरू गर्नुहोला। म यहाँको यो साता शुभ रहोस् भन्ने कामना गर्छु र यहाँको यो साता शुभ रहोस्, सफल रहोस् र यहाँले गर्नुभएका कामहरूमा सफलता मिलोस् भन्ने चाहन्छु। हजुर, यसपछि म लाग्छु जन्म मिति र समयअनुसार हजुरको जन्म कुण्डली अथवा हजुरको भाग्यमा के छ, राम्रो कुरा के छ, कमजोर कुरा के छ, ख्याल गर्नुपर्ने कुरा हो र कुन क्षेत्रमा अगाडि बढ्दा अझ राम्रो हुन्छ अथवा अहिलेको समय के चलिरहेको छ भन्ने बारेमा यहाँले आफ्नो तथा आफन्तको बारेमा जिज्ञासा राख्न सक्नुहुनेछ, जसले गर्दा हजुरलाई प्रत्यक्ष जोडिएर कलमा कुराकानी गर्न सकिनेछ। यहाँले प्लिज कल मी अथवा इन्भाइट मी लेख्नु भएमा पक्कै पनि म यहाँसँग प्रत्यक्ष कुराकानी गर्नेछु र आफ्ना आफन्तको बारेमा जिज्ञासा म लिनेछु। हजुर, यो खण्डतिर लागेपछि म यहाँ विभिन्न महानुभावले मलाई जन्ममिति दिनुभएको थियो, म यहाँ हेर्नेछु र जन्ममिति मलाई कलमा हाम्रो माया थापाजी हुनुहुन्छ, उहाँले प्लिज कल मी भन्नुभएको छ, म उहाँलाई कल गर्ने प्रयास गर्नेछु। हजुर माया थापाजी, हजुरलाई म कल गर्न प्रयास गर्छु। हजुर यदि कल मी भन्नुभएको थियो हजुरले। यसपछि विभिन्न महानुभावहरू हुन्छ, हाम्रो लिम्बू हुनुहुन्छ, उहाँले जन्ममिति दिनुभएको थियो 49 साल 5 महिना 11 AM बिहिबार भनेर हजुरले जन्म गते चाहिँ दिन बिर्सिनु भएछ, यहाँले जन्ममिति दिनुभयो। हजुर त्यसपछि हजुर तुलसी गौतम हुन्छ, कल मी भन्नु उहाँले, हजुरलाई म जोड्ने प्रयास गर्नेछु। तुलसी गौतम जी, हजुरलाई म कल लगाउँदैछु र यहाँसँग प्रत्यक्ष सम्पर्क भएमा कुराकानी। हजुर
हजुर नमस्कार।
हजुर नमस्कार।
हजुर नमस्कार। हजुर आरामै हुन्छ?
हजुर आरामै।
हजुर आरामै।
हजुर अनि कुन ठाउँमा हुन्छ अहिले?
यो मोरङको लेटाङ हो।
यो मोरङको लेटाङ हो।
ए हजुर, मोरङतिर गर्मी कस्तो रहेको छ, पानी कतिको परेको छ?
एकदम सुक्खा छ हौ, एकदम मौसम
एकदम सुक्खा छ हौ, एकदम मौसम
हजुर त्यही त मौसम पनि
पानी परेको छैन गुरु।
पानी परेको छैन गुरु।
त्यही त, पानी परेको छैन, मनसुन सुरु भयो भन्थ्यो तर पानी परेको छैन। हजुर ठिकै छ, यस्तै छ
हजुर हजुर,
हजुर हजुर,
मौसम जे छ त्यसलाई स्वीकार गर्नुपर्छ हामीले। अनि हजुर आज कसको बारेमा जान्न चाहनुहुन्छ?
यो आफ्नै लागि हो।
यो आफ्नै लागि हो।
हजुर जन्ममिति बताउनु त।
2045 साल पुस 20 गते
2045 साल पुस 20 गते
हजुर
मङ्गलबार बिहान।
मङ्गलबार बिहान।
कति बजे बिहानको समय?
बिहान समय त्यस्तै कुखुरो बास्दा
बिहान समय त्यस्तै कुखुरो बास्दा भन्ने
ए हजुर
भन्नुहुन्थ्यो मम्मीले चाहिँ।
भन्नुहुन्थ्यो मम्मीले चाहिँ।
ठिक छ। अब यहाँको बर्थ नेम, चिनाको नाम के छ यहाँको?
मेरो यही तुलसी गौतम नै छ।
मेरो यही तुलसी गौतम नै छ।
तुलसी गौतम नै छ भनेपछि यहाँको तुलसी हो,
हजुर
हजुर
यहाँ चेक गरौँ। हजुर हो रहेछ ल। भनेपछि यहाँको मङ्गलबारको दिन जन्म रहेछ, तुला राशिको मान्छे, नाम पनि तुलसी हो, नाम यहाँको त्यही देखिन्छ।
हजुर
हजुर
त्यसपछि यहाँको समग्रमा ग्रहको गोचरको अवस्था हेर्दाखेरि म ग्रहको डिग्री चेक गरौँ। एकादशी तिथिमा जन्मिनु भएको छ तपाईँ, विशाखा नक्षत्रको मान्छे, पोख मासे
हजुर
हजुर
र जनवरी हो, वृश्चिक लग्नको उदय भएको छ। हजुरको अलिकति यो डिसिजन मेकिङमा अलिकति कतिपय कुरामा हतारमा निर्णय भएर अलिकति पस्ताउनु पर्ने अवस्था आउँछ कि भनेर देखिन्छ। यहाँको जुन लग्न वृश्चिक लग्न रहेछ, त्यसले गर्दा यहाँले कुनै पनि काम गर्नुभन्दा अगाडि चाहिँ
हजुर
हजुर
निर्णय गर्नुभन्दा अगाडि राम्रो सोच विचार गर्नुहोला, अन्यथा चाहिँ निर्णय पछि आफै पस्ताउनु पर्ने हो कि भनेर देखिन्छ। यहाँको अब वृश्चिक लग्न रहेछ, यस्ता मान्छेहरूले छिटो निर्णय गर्छन् तर त्यो पछि फेल खान सक्छ भन्ने अर्थ लाग्छ। अनि तुला नवमांश तुला राशिको
हजुर
हजुर
मान्छे अन्त्यनारी राक्षस गणको मान्छे हुँदो रहेछ। यहाँको ग्रहको अवस्था हेर्दाखेरि एउटा ग्रह बक्री रहेछ, बृहस्पति बक्री रहेछ, अनि एउटा शनि अस्त रहेछ, दुईटा ग्रह अस्त, एउटा ग्रह अस्त शनि छ भने अर्को बक्री छ बृहस्पति, तर समग्रमा अरू ग्रह बलिरहेको छ। समग्रमा यहाँको लाइफमा के छ अवस्थाहरू हेर्दाखेरि शुक्र सिरा गरेर बसेको मान्छे हुन्छ, बृहस्पति भन्ने ग्रह रहेछ।
हजुर।
त्यसै गरेर शुक्र र शनिको प्रभाव छ, बुध र राहुको पनि राम्रो योग रहेछ भने मङ्गल राम्रो हो चाहिँ पञ्चम भावको स्वामी चाहिँ यहाँको बृहस्पति हो, यो राम्रो भनेपछि अलिकति यहाँले आफ्नो जीवन साथीसँग मिलेर कुनै पनि नयाँ कार्यमा पेसामा होस् अथवा चाहिँ व्यापार व्यवसायमा होस्, आफ्नो जीवन साथीसँग मिलेर व्यापार व्यवसाय अथवा कुनै नयाँ कार्य सुरुवात गर्नुभएमा अझ पेसागत कुरामा पनि सहकार्य गर्नुमा बढी राम्रो हुन्छ भन्ने देखिन्छ।
हजुर।
यहाँको विवाह गर्नुभएको छैन यहाँले, के छ अवस्था?
विवाह गरेछ, श्रीमती विदेशतिर छ गुरु।
विवाह गरेछ, श्रीमती विदेशतिर गुरु।
हो, यहाँको चाहिँ के देखिन्छ भने श्रीमतीको कारण चाहिँ कति भाग्य खुल्ने अथवा श्रीमतीको कारणले भाग्य खुल्ने अथवा अझ भाग्य बढ्ने हुनाले यहाँको यो श्रीमती पक्षमा चाहिँ राम्रो देखियो भने श्रीमतीको कारणबाट अलिकति आफ्नो भाग्य पनि बढ्ने हुनाले यहाँले कुनै अब
हजुर
हजुर
क्षेत्रमा व्यापार व्यवसाय अथवा कुनै पेसामा यहाँले अगाडि बढ्न सक्दाखेरि आफ्नो जीवन साथीको पनि एउटा महत्त्वपूर्ण साथ र सहयोग लिनुहोला भनेर देखिन्छ। अनि ग्रहको अवस्था हेर्दाखेरि चाहिँ
हजुर
हजुर
हजुरलाई ग्रहको अवस्था चलेको हेर्दाखेरि चाहिँ हजुरलाई अहिले बुध भन्ने ग्रह चल्दैछ। यो बुध भन्ने राम्रो ग्रह हो, यसले सकारात्मक समय भन्नुपर्छ यसलाई। एउटा बुध छ भने अर्को सङ्कट छ। ठिक छ, हजुरलाई मिश्रित ग्रह छ अहिले, किनभने एउटा बुध भन्ने ग्रह छ राम्रो हो यो, अर्को भन्ने ग्रह चाहिँ रहेको छ
हजुर
हजुर
सङ्कट पनि छ, 32 वर्ष 11 महिनासम्म सङ्कट पनि छ। त्यसले गर्दा मिश्रित समय भन्नुपर्छ।
यहाँको सोध्न मन लागेको कुरा के छ हजुर, के को बारेमा जिज्ञासा छ यहाँको?
मेरो गुरु यो वैदेशिक रोजगारको कस्तो छ सर?
मेरो गुरु यो वैदेशिक रोजगारको कस्तो छ सर?
अब वैदेशिक क्षेत्रमा हेर्ने हो भने चाहिँ यहाँलाई अब यो 32 वर्षभन्दा अगाडि जान सक्ने योग पनि देखिन्छ। यो सङ्कटको पालामा देश विदेशको यात्रा गराउनु पनि सक्छ, आफ्नो ठाउँ छोडेर हिँड्नुपर्छ भन्छ। यहाँ के देखिन्छ भने
हजुर
हजुर
यहाँले अब 2 वर्षभित्रमा आफ्नो ठाउँ छोडेर केही नयाँ काम गर्नुपर्छ भन्छ, चाहे आफ्नो घर छोड्ने हो कि अथवा देशै छोड्ने हो, यहाँले डिसिजन गर्ने कुरा हो। तर यहाँको
हजुर हजुर
हजुर हजुर
आफ्नो घर छोडेर हिँड्नुपर्छ भनेर देखिरहेछ। 78 सालको पुससम्म चाहिँ यहाँलाई सङ्कट हुने ग्रह चल्छ। अब यहाँ विदेश जान चाहनुहुन्छ भने पश्चिमा देशहरू यहाँलाई बढी राम्रो हुन्छ। यहाँको शुभ दिशा पनि
हजुर
हजुर
पश्चिम हो, पश्चिमा देशहरू जान सक्नुहुन्छ। तर अलिकति सङ्कट प्रभावले भने जस्तो ठाउँमा जान, भने जस्तो टाइममा अथवा भने जस्तो स्यालेरी पाउन कुरामा चाहिँ अलिकति डिस्टर्ब देखिन्छ। जस त्यस्तो साह्रै दुःख पाउने अवस्था त होइन र पनि यो सङ्कटको समय भएको हुनाले अलिकति राम्रो बुझेरमै जानु होला, होइन भने कति तलबहरू सेवा सुविधा कम हुने अथवा फस्न सक्ने खालको अवस्था देखिन्छ। यहाँको यो 78 सालको पुससम्म चाहिँ खासै राम्रो ग्रह देखाएन हजुरलाई।
हजुर हजुर मेरो बच्चाहरूको चाहिँ यसो
हजुर हजुर। मेरो बच्चाहरूको चाहिँ यसो
हजुर, यो यसो छ, बच्चाको
के छ गुरु?
के छ गुरु?
लागि त ठिकै छ।
मेरो
बच्चाको लागि चाहिँ यहाँकोबाट हेर्दा चाहिँ सन्तान यहाँका छोराछोरी दुइटैको योग हुने अथवा सुख प्राप्त हुने खालको योग हो।
मेरो
यसबाट हेर्दाखेरि चाहिँ सन्तानबाट सुख प्राप्त हुने, सन्तानहरू असल भएर अझ प्रगति गर्ने, आफ्नो जीवनसाथीबाट यहाँको हेर्दाखेरि राम्रो पक्ष यहाँको जीवनमा यहाँको जीवनसाथीबाट र सन्तानबाट चाहिँ यहाँलाई धेरै कुरा सहयोग र साथ सहयोग प्राप्त हुने देखिन्छ। यो निकै राम्रो पक्ष हो यहाँको। अब कमजोर कुरा हेर्दाखेरि चाहिँ यहाँ के
हजुर हजुर
हजुर हजुर
देखिन्छ भने शनि रहेको ठाउँमा सूर्यको ठाउँमा गएर बसेको, जसले गर्दा यहाँलाई अलिकति धन सम्पत्ति बचाउने कुरामा अलिकति सङ्घर्ष गर्नुपर्ने देखिन्छ भने यहाँलाई यो रगत सम्बन्धी खराबी, ब्लड प्रेसर सम्बन्धी समस्याहरू देखिन सक्छ भन्ने देखिन्छ। किनभने यहाँको सूर्य भन्ने ग्रह शनिसँग गएर बस्यो भने यो रगत सम्बन्धी अथवा ब्लड
हजुर
हजुर
प्रेसर सम्बन्धी समस्याहरू यहाँलाई आउन सक्छन्। आफ्नो स्वास्थ्यमा ख्याल गर्नुहोला भनेर देखिन्छ। र यहाँ राम्रो पक्ष देखिन्छ आफ्नो जीवनसाथीबाट र सन्तानबाट चाहिँ यहाँलाई निकै राम्रो देखिन्छ। यो यसलाई प्लस पोइन्ट मान्नुपर्छ।
हजुर हजुर
हजुर हजुर
हजुर, अब नेपालमा के गर्न चाहनुहुन्छ भने चाहिँ यहाँलाई होटल व्यवसाय अथवा तरल पदार्थ कारोबार बढी राम्रो देखिन्छ। होटल सम्बन्धी व्यापार व्यवसाय र त्यस्तै गरी शुक्र पनि ठिकै छ। फेसन सम्बन्धी कुरामा, कपडा सम्बन्धी कुरामा यहाँले के व्यापार व्यवसाय नेपालमा पनि गर्न सक्नुहुन्छ भनेर देखिन्छ। अब तत्काल 2 वर्ष हेर्दाखेरि चाहिँ विदेशमा पनि खासै सुख नहुने खालको, किनभने सङ्कट पालन दुःख दिइहाल्छ, त्यही भएर विदेशमा पनि सङ्घर्ष गर्नुपर्ने
हजुर हजुर
हजुर हजुर
हुनाले बरु आफ्नो मान्छे विदेशमा हुनुहुन्छ भने नेपालमा केही कारोबार गर्न सक्नुहुन्छ। आफ्नो घर छोडेर, ठाउँ छोडेर केही कारोबार गर्नुभएमा यहाँको जीवन राम्रो हुने देखिन्छ तत्कालको अवस्थामा हेर्दाखेरि।
हजुर हजुर हजुर
हजुर हजुर हजुर।
हस्, यहाँको
हुन्छ हस्
हुन्छ हस्
लागि मैले जानकारी प्रस्तुत गरेँ।
गुरु।
अब ठिकै छ, राम्ररी बस्नुहोला।
गुरु।
ग्रहको अवस्थाको बारेमा यस्तै नै हो।
हजुर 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 तपाईँको म जहिले हेरिरहेको हुन्छु
हजुर हजुर हजुर, तपाईँको म जहिले हेरिरहेको हुन्छु
हजुर, हस् हस्, धन्यवाद छ यहाँलाई।
प्रायः।
यहाँको सबभन्दा शुभ रहोस्, त्यही
प्रायः।
हजुर
प्रार्थना गर्दछु म।
हजुर
हजुर
हजुर धन्यवाद।
हजुर, धन्यवाद।
हजुर, उहाँसँग मैले प्रत्यक्ष कुराकानी गरेँ। विभिन्न मानवहरू हुन्छ, रूपा घरासैनीजी हुन्छ, उहाँले मलाई प्लिज कल नै भन्नुभएको छ। म उहाँलाई कल लगाउने प्रयास गर्नेछु। रूपा घरासैनीज्यू, हजुरलाई म कल गर्दैछु। यदि यहाँसँग सम्पर्क स्थापित हुन सके पक्कै पनि कुराकानी हुन सक्नेछ। हजुर, उहाँसँग कुराकानी हुन सकेन। मैले हाम्रो उषा रूपा घरासैनी हुनुहुन्छ। रूपा घरासैनी हुन सकेमा उहाँले जन्ममिति भन्नुभएको रहेछ। हजुर, उहाँसँग पनि सम्पर्क हुन सकेन। सङ्गीता गिरी हुनुहुन्थ्यो, सङ्गीता गिरीलाई म कल गर्ने प्रयास। सङ्गीता प्रत्यक्ष सम्पर्क हुन सकेन भने म भरत थापा भैरव हुनुहुन्छ, कल हुनेलाई चाहिँ सकेसम्म कल गर्ने प्रयास पनि म गर्नेछु। कल हुन सकेमा हजुरको जन्ममिति र समयअनुसार फेरि म ग्रहको अवस्था बताउनेछु। हजुर, हाम्रो सङ्गीता गिरीले दिनुभएको थियो मलाई जन्ममिति र समय। हजुरको जन्ममिति 2054 साल 1 महिना 13 गते रहेछ र यहाँको जन्म समय यहाँले दिनुभएको थियो 13 गते। गुरु जन्म भएको धौलागिरी अञ्चल, पर्वत जिल्ला, बिहान 6 बजे। हजुर, पर्वत जिल्लामा जन्मनुभएको रहेछ र उहाँको 6 बजे, बिहान 6 बजे रहेछ, पर्वत जिल्ला।
हजुर, सङ्गीता गिरीज्यूको जन्ममिति र समयअनुसार ग्रहको अवस्था हेर्दाखेरि उहाँको चिनाको नाम चाहिँ निबाट आउनेछ, निरुता हुने रहेछ। शुक्रबारको दिन जन्म रहेछ उहाँको र उहाँको वृश्चिक राशि, हजुर वृश्चिक राशि हो। शिरमा तिनवटा ग्रह निकै राम्रो योग बनेको छ उहाँको, यसलाई राजयोग भन्नुपर्छ। बुध र सूर्यको एउटा बुधादित्य योग बनेको छ भने शुक्र पनि शिरमा गएर बसेका छन्, यसलाई राम्रो भन्नुपर्छ। मङ्गल छ पञ्चम भावमा, यसलाई पनि सूर्य घरमा राम्रो मान्नुपर्छ भने बृहस्पति चाहिँ निचको भएर बसेका छन् केन्द्रमा। हजुर, समग्रमा हेर्ने हो भने यहाँको जीवनमा सकारात्मक पक्षहरू धेरै देखेका छन्। विशेष गरी यहाँको जागिरको विषयमा यहाँलाई सरकारी जागिरमा योग देखिन्छ। यहाँको पढाइ यहाँले पुरा गरेर सरकारी जागिरको लागि यहाँले प्रयास गर्नुभएमा यहाँ सरकारी जागिरमा नाम निकाल्ने योग देखिन्छ भने धेरै माथिसम्म पुग्ने खालको योग देखिन्छ सरकारी जागिरमा। त्यस्तै गरेर अन्य ग्रहहरू हेर्दाखेरि बृहस्पति पनि राम्रो छ। प्रशासनिक क्षेत्रमा पनि यहाँलाई सफलता प्राप्त हुने देखिन्छ। आफ्नो सन्तानबाट राम्रो हुने, सन्तान पनि धेरै प्रभावशाली हुने खालको यहाँको जन्मकुण्डली देखिन्छ भने शत्रु विरोधीहरू कुनै पनि सामाजिक क्षेत्रमा होस् चाहे राजनीतिक क्षेत्रमा पनि यहाँलाई सफलता मिल्ने देखिन्छ। यो पनि यहाँको राम्रो अवस्था भयो। अलिकति कमजोर कुरा हेर्दाखेरि जन्मकुण्डलीमा ग्रहको अवस्था चन्द्रमा यहाँको आठौँ छ, जसले गर्दा यो रोगसँग लड्न सक्ने क्षमता अलिकति कमजोर देखिन्छ। यहाँको विभिन्न मौसम अनुसारका रोगहरू स्वास्थ्यमा यसले समस्या आउन सक्छ, यसले थोरै कमजोर देखिन्छ शरीरमा। त्यसपछि बाह्रौँ छ, खर्चको मात्रा पनि केही बढ्न सक्छ, किनभने शनि र केतु भयो भने यसलाई विशेष गरी खर्चको मात्रा बढ्न सक्ने देखिन्छ आफ्नो जीवनमा, जसले गर्दा अलिकति राम्रो इन्कम गर्ने यहाँले प्रयास गर्नुहोला। बाह्रौँ शनिको प्रभावले यहाँलाई खुट्टा सम्बन्धी, नसा सम्बन्धी समस्याहरू आफ्नो जीवनकालमा अलि अगाडिदेखि नै आउन सक्छन्। यो वात सम्बन्धी समस्याले हजुरलाई सताउन सक्छ। आफ्नो खानपानमा, आहार विहार विशेष ख्याल गर्नुहोला र समग्रमा यी अलिकति कमजोर पक्ष देखिए पनि समग्रमा अरू पक्ष यहाँका सबल देखेका छन्। र यहाँलाई अहिले ग्रहको चल्दै गरेको अवस्था हेर्दा एउटा सिधा राम्रो ग्रह रहेछ भने सङ्कटा सिधा सङ्कटा सुरु भएको रहेछ, एउटा अलिकति कमजोर ग्रह मान्नुपर्छ यसलाई भने अर्को रहेको छ यहाँको केतु भन्ने ग्रह छ। ठिकै छ। हाम्रो सङ्गीता गिरीजी हजुरलाई अलिकति कमजोर ग्रहको पालो रहेछ यतिखेर चाहिँ, किनभने एउटा केतु छ, एउटा सङ्कटा छ, जसले गर्दा हजुरलाई आफ्नो क्षमता अनुसार अझै पनि कतिपय कुरामा सफलता प्राप्त गर्ने कुरामा बाधा व्यवधानहरू देखेका छन्। यसले गर्दा यहाँले धेरै प्रयास गर्नुपर्ने, ग्रहले चाहिँ कम साथ दिने खालको अवस्था देखियो। अब यसका लागि हजुरले आइतबारको दिन सूर्यलाई जल चढाउने, सूर्यको पूजा आराधना गर्नुभएमा पक्कै पनि यहाँको यो आत्मविश्वास कायम रहनेछ र यहाँले अझ बढी प्रयास गर्न सफल हुन प्रयास गर्न सक्नुहुनेछ भन्ने देखिन्छ। र तत्कालको अवस्थामा हेर्ने हो भने चाहिँ यहाँका लागि कमजोर अवस्था देखियो। यहाँको यो 79 सालसम्मको अवस्था हेर्दाखेरि केतु ग्रह चल्छ र यतापट्टि सङ्कट पनि, जसले गर्दा यहाँको राम्रो ग्रह चल्न चाहिँ केही टाइम पुग्नुपर्ने देखिन्छ, जुन रहेको छ ठ्याक्कै 25 वर्ष। यहाँको 25 वर्ष 3 महिनादेखि राम्रा छन्, शुभ रहेका छन्। यहाँको जागिरमा पनि सफलता मिल्ने त्यतिखेरदेखि हो र अगाडिदेखि नै प्रयास गर्दा हुन्छ। तर मुख्य नाम निक्लिने समय अझ बढी बडो हुने सालको समय चाहिँ 25 वर्ष कटेर रहेको छ र यहाँको भाग्य खुल्ने ग्रह नै 25 वर्षदेखि उदय हुने देखिन्छ। हजुर, यो प्रयास यहाँले गर्नुहोला। अहिले चाहिँ अलिकति कमजोर समय देखियो यहाँको लागि, पछि राम्रो समय आउनेछ। यहाँका लागि शुभ कुराहरू हेर्दाखेरि मङ्गलबार शुभबार देखिन्छ। रातो रङ, सुन्तला रङ यहाँका लागि शुभ रङ देखियो। शुभ अङ्क यहाँका लागि 9 रहनेछ भने शुभ दिशा यहाँका लागि उत्तर र पूर्व रहने देखिन्छ। हजुर, सङ्गीता गिरीज्यूले दिनुभएको जन्ममिति समयअनुसार मैले ग्रहको बारे बताएँ। रूपा घोरासैनीज्यूले मलाई कल भन्नुभएको थियो, उहाँलाई कल गर्दाखेरि सम्पर्क हुन सकेन। म फेरि यहाँलाई प्रयास गर्छु। रूपा घोरासैनीज्यू, हजुरलाई म कल लगाउँदैछु। यदि यहाँसँग सम्पर्क स्थापित हुन सकेमा पक्कै पनि कुराकानी हुन सक्नेछ। हजुर, उहाँसँग कुराकानी हुन सकेन, उहाँसँग सम्पर्क स्थापित हुन सकेन। म यहाँ प्रयास गरिरहेको छु र यदि सम्पर्क भएसम्म र सम्पर्क स्थापित भएमा पक्कै पनि हजुरका जिज्ञासाहरू म प्रत्यक्ष लिने प्रयास गर्नेछु। हजुर, रूपा घोरासैनीज्यूसँग कल हुन सकेन। यसपछि म लाग्छु उषा घिमिरेज्यू। उषा घिमिरेज्यू, यदि यहाँसँग सुन्दै हुनुहुन्छ भने म यहाँको जन्ममिति र समयअनुसार ग्रहको अवस्था बताउनेछु। यहाँले दिनुभएको जन्ममिति रहेको छ 2035 साल 1 महिना 24 गते। त्यस्तै गरी आइतबार 4 बजे 4 बजे PM भन्नुभएको छ। आइतबारको दिन 4 बजे PM। हजुरले जन्म जिल्ला पनि बताउनु भएको थियो भने राम्रो हुन्थ्यो। हजुर, 35 साल 1 महिना 24 गते र 4 बजे भन्नुभएको छ, उहाँले PM भन्नुभएको छ। म यतिखेर हेर्दैछु। हजुर, म यतिखेर हेर्दैछु उषा घिमिरेज्यूको। उषा घिमिरेज्यूले दिनुभएको जन्ममिति र समयअनुसार ग्रहको अवस्था हेर्दाखेरि उहाँको औँसी तिथिको दिन जन्मिनुभएको छ उहाँ। त्यस्तै गरी ठ्याक्क सकेर हजुर औँसीले छोएको रहेछ, तर परेवा लागेको रहेछ, औँसी तिथि छोएको रहेछ हजुरलाई। त्यसपछि लागौँ यहाँको वैशाखको महिना कन्या लग्न कर्कट माक्ष र मेष राशिको मान्छे, नाम लोबाट, हजुरको लबाट नाम हेर्छ। यहाँले दिनुभएको जन्ममिति अनुसार नाम लोबाट लोचन राख्न सकिने रहेछ। यहाँको ग्रहको अवस्था हेर्दाखेरि शिरमा जुन रहेको छ राहुको प्रभाव छ, तर कन्या लग्नको उदय भएको छ, यसलाई राम्रो भन्नुपर्छ। देश विदेशको यात्रा हुन सक्ने अथवा आफ्नो ठाउँ छोडेर प्रगति गर्न सक्ने खालको यहाँको जीवनमा देखिन्छ। बृहस्पति उच्च छन्, शुक्र पनि छन्। फेसन सुन्दरतासँग सम्बन्धित कुराहरूमा यहाँको राम्रो देखिन्छ। कुनै पनि व्यापार व्यवसाय गर्न सक्नु खोज्नुहुन्छ भने यहाँले सुन्दरतासँग सम्बन्धित कुराहरूमा, व्यापार व्यवसायमा, फेसन सम्बन्धित कुराहरूमा गर्नुभएमा यहाँलाई बढी सफलता हुने देखिन्छ। त्यसै गरी बृहस्पति पनि राम्रो भएको हुनाले यहाँले कुनै देश विदेशको यात्रा गर्न सक्नुहुने, त्यस्तै गरी आफ्नै देशमा गर्दाखेरि पनि कुनै पनि पेसामा एउटा नाम र दाम कमाउन सक्ने खालको यहाँको योग देखिन्छ। यहाँको शनि बाह्रौँ छ। शनि बाह्रौँ हुनाले विशेष गरी यहाँलाई नसा सम्बन्धी समस्याहरू, यो नसा सम्बन्धी जोर्नी दुख्ने समस्याहरूले यहाँलाई सताउन सक्छ। यहाँले आफ्नो खानपानमा, आहार विहारमा ख्याल गर्नुहोला। स्वास्थ्य अवस्था हेर्दाखेरि त्यसै गरी रगत सम्बन्धी पनि केही खराबीहरू देखिन सक्छ। यो कमजोर पक्ष भयो। अलिकति एउटा कुरा भन्नुपर्दा यहाँलाई यो अगाडि राहु र पछाडि केतु, यो नागदोष भनिन्छ। नागदोषको पनि प्रभाव रहेको हुनाले यहाँ शुक्ल पक्षको पञ्चमी पारेर यो नागदोषको पनि शान्ति गराउने गर्नुहोला। यसले अझ बढी यहाँको बाटाहरू खुल्ने, ग्रहले साथ दिने खालको नयाँ अपर्च्युनिटीहरू आउने खालको अवस्था देखिन्छ। र यसपछि समग्रमा यहाँको अहिले ग्रह के चल्दैछ एकचोटि चेक गरौँ। यसपछि यहाँलाई अहिले हेर्दाखेरि यहाँको बृहस्पति राम्रो ग्रह थियो। यहाँको राम्रो ग्रहको 62 सालदेखि नै यहाँको राम्रो ग्रह सुरु भएको छ बृहस्पति। 38 वर्षसम्म चाहिँ यहाँको 73 सालको मङ्सिर 29 गतेसम्म राम्रो थियो समय त्यो। अब यहाँले त्यो समय आफ्नो प्रगति केही न केही पक्कै पनि गर्नुभयो होला। अब अहिले भने यहाँलाई पालो भएको छ शनिको। शनि अलिक ढिलो घुम्ने ग्रह हो, कतिपय कुरामा अलिक बढी प्रयास गर्नुपर्ने देखिन्छ, तर यहाँले अगाडि नै फाउन्डेसन बनाउनु पर्ने हो। यो फाउन्डेसन हजुरले यो 63 सालदेखि जुन 74 सालभित्रमा यहाँले राम्रो फाउन्डेसन आफ्नो लाइफको यहाँको एउटा गोल्डन टाइम भन्नुपर्छ, त्यो समय थियो यहाँको। यहाँले त्यो समयमा फाउन्डेसन तयार गर्नुभएको छ भने त्यसैमा टेकेर अगाडि बढ्ने हो। र यो समय यहाँका लागि मिश्रित रहेर देखिन्छ। आफ्नो स्वास्थ्यमा ख्याल गर्नुपर्ने र अनावश्यक कुराहरूमा अलिक बढी खर्चको मात्रा बढ्न सक्ने भनेर देखिन्छ। यतिखेर चाहिँ यहाँलाई मध्यम खालको समय देखिन्छ। अगाडि भने यहाँको राम्रो समय थियो। र विशेष गरी यहाँका लागि शुभ कुरा हेर्दाखेरि मङ्गलबार शुभबार, रातो रङ यहाँका लागि शुभ रङ देखियो। लकी यहाँको जुन डाइरेक्सन हेर्छौँ हामी, पूर्व दिशा यहाँको लागि शुभ रहनेछ भने मङ्गलबार बिहिबार यहाँका लागि शुभबार रहने देखिन्छ। हजुर, मैले हाम्रो उषा घिमिरेज्यूको जन्ममिति र समयअनुसार ग्रहको अवस्था बताएँ। यदि उहाँसँग प्रत्यक्ष कुराकानी हुन सकेको थियो भने पक्कै पनि दोहोरो कुराकानीबाट जिज्ञासा लिन सजिलो हुन्थ्यो, तर पनि मैले उहाँले दिनुभएको जन्ममिति अनुसार मैले उहाँको बारेमा बताएँ। यसपछि विभिन्न महानुभावहरू आउनुभएमा पक्कै पनि म रूपा घोरासेनीज्यूले प्लिज कल भन्नुभएको थियो, उहाँसँग सम्पर्क हुन सकेन। सङ्गीता गिरीज्यूले thank you so much गुरु उहाँ छ, हजुरलाई पनि म welcome भन्न चाहन्छु। यहाँको समय शुभ रहोस्। वास्तवमा अलिकति सुख दुःखको अवस्था भए पनि त्यसलाई पार लगाउनु हाम्रो कर्तव्य पनि हो। रूपा घोरासेनीज्यूको जन्ममिति हेर्दा 2056 साल 2 महिना 22 गते रहेछ, 2 महिना 22 गते। त्यसपछि समय दिउँसो 11 बजेर 55 मिनट भन्नुभएको छ। 11 बजेर 55 मिनट बिहानको समय रहेको छ उहाँको। र जन्मजिल्ला काभ्रे भन्नुभएको छ। हजुर, उहाँको जन्ममिति र समयअनुसार ग्रहको अवस्था हेर्दा म हाम्रो रूपा घोरासेनीजीको जन्ममिति र समयअनुसार ग्रहको अवस्था हेरिरहेको छु। उहाँको नाम रहेछ गीता। हजुर, गीता मकर राशि उहाँले नाम पनि दिनुभएको थियो, ठ्याक्क मिलो पनि। शनिबारको दिन जन्म भएको रहेछ यहाँका लागि शनिबार, त्यस्तै गरेर गीता नाम ठिक हो। यहाँको ग्रहको अवस्था अनुसार एकचोटि चेक गरौँ, उहाँको जीवनमा ग्रहको अवस्थाहरूले के बताउँछ। ग्रहहरू हेर्दाखेरि सबै ग्रह बलिया देखेका छन्, सबै ग्रह मार्गी पनि छन्। यहाँको तुलनात्मक जीवन सफल रहन देखिन्छ र कन्टिन्यू यहाँले प्रगति गर्न खालको योग हो, किनभने कुनै पनि ग्रह जस्तो बक्री खालको अप्ठ्यारो खालको देखिएन।
यहाँलाई जन्ममिति समयअनुसार हेर्दाखेरि यहाँको सूर्य राम्रो छ, जागिर खाने खालको योग छ। यहाँको के काम गर्नुहुन्छ, यहाँलाई सरकारी जागिरमा नाम निक्लिने देखिन्छ भने प्राइभेट नै जागिर खानुभएछ भने पनि एकदम उच्च पदमा पुग्न सक्ने खालको योग देखिन्छ यहाँको राम्रो। यहाँले म्यानेजमेन्ट पढ्नु भएमा अथवा म्यानेजमेन्ट सेक्टरमा यहाँले पढ्नुभएको थियो भने बढी राम्रो हुन्थ्यो। त्यहाँदेखि बाहेक भने चन्द्रमा राम्रो छ, यसले गर्दा चन्द्रमा मेडिकल सेक्टर पनि राम्रो, तर म्यानेजमेन्ट सेक्टर यहाँलाई बढी राम्रो हुने देखिन्थ्यो। के पढ्नुभयो यहाँले प्रत्यक्ष कुराकानी त हुन सकेन। यहाँको पढाइमा राम्रो प्रगति हुने देखिन्छ। यहाँको सन्तानबाट पढाइबाट एकदम राम्रो हुने खालको योग देखिन्छ। यहाँको बृहस्पति भाग्यस्थानमा गएर बसेको पनि छ। पढाइबाटै यहाँले नाम र दाम कमाउने खालको भएको हुनाले यहाँले राम्रो परिश्रम गर्नु आवश्यक छ र यहाँले सरकारी जागिरमा नाम निकाल्ने र प्राइभेट नै खानुभयो भने पनि राम्रो पोजिसनमा पुगेर अरूलाई काम लगाएर आफै सिस्टममा बसेर अरूलाई काम लगाउने र अरूलाई परिचालन गरेर यहाँ माथिल्लो स्तरमा पुगेर काम गर्न सक्ने खालको यहाँ क्षमता देखियो। अहिले अरू ग्रहको अवस्था हेर्दाखेरि चन्द्रमा केतु राम्रो छ, अलिकति मानसिक रूपमा थोरै कमजोर अवस्था हो कि भनेर देखिन्छ, किनभने केतुसँग चन्द्रमा र केतुको योग बस्यो भने मानसिक रूपमा चाहिँ अलिकति विचलित हुने, अलिकति मानसिक रूपमा चाहिँ मानसिक स्वास्थ्य बिग्रिने, अलिकति मनमा डर चिन्ताहरू बढ्न सक्ने खालको भन्ने योग हो। यहाँले यसका लागि चाहिँ मुन स्टोनमा रत्न पाइन्छ, यसलाई यहाँले विधिपूर्वक धारण गर्नुभयो पक्कै पनि एउटा सकारात्मक ऊर्जा यहाँलाई प्रभाव हुने देखिन्छ। अलिकति राहु र शुक्रको बाह्रौँ भावमा प्रभाव पर्ने रहेको हुनाले खर्च अलिक बढी हुन सक्ने देखिन्छ। राहु र शुक्र खासै राम्रो मानिँदैन बाह्रौँ भावमा योग बस्नु। तत्कालको अवस्था हेर्दाखेरि यहाँलाई अहिले राम्रो ग्रहको बृहस्पति यहाँको निकै राम्रो ग्रह चलेको छ। अहिले यो फाउन्डेसन लाइफको फाउन्डेसन बन्ने समय चलेको रहेछ, जसले गर्दा यहाँका लागि यो 75 सालको साउन पोहोर एक वर्षदेखि यतापट्टि यहाँका लागि राम्रो समय चलेको छ। यहाँले यो 75 सालको साउनदेखि हाम्रो रूपा घैरासेनीज्यू यहाँले सुन्दै हुनुहुन्छ भने यहाँका लागि 75 सालको साउन 9 गतेदेखि 82 सालको साउन 9 गतेसम्म जुन एउटा मुख्य यहाँको लाइफको गोल्डन टाइम चल्छ र यही गोल्डन टाइममा लाइफको मुख्य आधार समयमा यहाँले राम्रो प्रयास गर्नुभएमा आफ्नो जीवन बनाउन सक्नुहुनेछ र यहाँले यो समयमा आफ्नो पढाइ पुरा गर्ने, जागिरमा नाम निकाल्ने र आफ्नो वैवाहिक जीवन पनि सुरुवात गर्न एकदम उत्तम समय रहनेछ, यही देखिन्छ। र यहाँका लागि अब 26 वर्षसम्म कन्टिन्यू एकदम राम्रो ग्रह बस्ने देखिन्छ। हजुर, मैले अब यो ग्रहको अवस्था बताएँ, ग्रह पनि राम्रो चलेको देखियो। यहाँका लागि शुभ कुराहरू हेर्नु पर्दाखेरि यहाँका लागि शनिबार र बुधबार, शुक्रबार, शनिबार र बुधबार शुभ दिन रहेका छन्। यहाँका लागि शुभ दिशा दक्षिण र पश्चिम रहेका छन् भने शुभ अङ्क 2 रहनेछ र शुभ रङ यहाँलाई पर्पल, बैजनी र अर्को भनेको निलो यहाँका लागि शुभ रङ रहनेछ। हजुर, मैले यी कुराहरू बताएँ हाम्रो रूपा घैरासेनीज्यूको बारेमा। ग्रहले साथ दिएको देखियो। यहाँको यो पल, यो जीवन, समग्र जीवन पनि शुभ रहोस् त्यही प्रार्थना गर्दछु म। मैले यो कुराहरू बताएँ उहाँको बारेमा। यसपछि हाम्रो YBS Magar हुनुहुन्छ, उहाँले जन्म दिनुभएको छ हाम्रो। हजुर ठिक छ, म जन्ममिति समय यहाँको बारेमा लिनेछु पक्कै पनि। हजुर, विभिन्न महानुभाव हुनुहुन्छ, म उहाँहरूसँग प्रत्यक्ष कुराकानी गर्ने प्रयास त गर्नेछु। हजुर, YBS Magar हुनुहुन्छ, उहाँले जन्ममिति बताउनु भएको छ शनिबार पाल्पाको मेरो बारेमा। हजुर, यहाँले YBS मगरज्यू हजुरले चाहिँ के गर्नु पर्यो भने जन्म समय पनि बताउनु पर्यो। जन्म पनि समय बताउनु भएमा पक्कै पनि यहाँको बारेमा भन्न सकिन्छ। त्यस कारण जन्म समय चाहिँ हजुरले बताउनु उत्तम हुने देखिन्छ। हजुर, म यहाँ जन्ममिति लिँदैछु। हाम्रो पठाउनु भएको थियो, सुरुमै पठाउनु भएको छ उहाँले, रोशन कणेल। हजुर, रोशन कणेलले आफ्नो जन्ममिति समय पठाउनु भएको छ, उहाँको बारेमा म प्रस्तुत गर्नेछु। रोशन कणेलज्यू, यहाँको जन्ममिति रहेको छ 2054 साल 3 महिना 29 गते, 54 साल 3 महिना 29 गते र जन्म समय उहाँले बेलुका 11:30 नवलपरासी हुनुभएछ, 11 बजेर 30 मिनट नवलपरासी। हजुर, हाम्रो रोशन कणेलज्यूको जन्ममिति र समयअनुसार म ग्रहको अवस्था बताउँदैछु। उहाँको जन्ममिति र समयअनुसार नाम पनि उहाँको रोशन, जन्म नाम पनि रोशन नै रहेछ। ठ्याक्क रुद्र पनि राख्न सकिने, रु रे रो त स्वाति नक्षत्रको मान्छे हुँदो रहेछ, त्यसले गर्दा रुबाट रुद्र अथवा रोशन नाम राख्न सकिने। आइतबारको जन्म रहेछ उहाँको र उहाँको ग्रहको अवस्था हेर्दाखेरि बृहस्पति चर लगनको मान्छे हुँदो रहेछ उहाँको। हजुर ठिक छ। यहाँको मुख्य कुराहरू हेर्दाखेरि 54 सालको मान्छे, यहाँले यहाँको विदेश यात्राको देखिन्छ, आफ्नो भाग्य खोज्न विदेश जाँदाखेरि बढी राम्रो हुने खालको देखिन्छ। लग्नको स्वामी नै यहाँको लाभस्थान गरेर बसेको हुनाले विदेश यात्राको यहाँको योग छ र दुई चार विदेशमा राम्रो पैसाहरू कमाएर नेपालमा पनि व्यापार व्यवसाय गर्न सक्नुहुन्छ। विशेष गरी सरकारी ब्याङ्कबाट सरकारी मान्छेसँग सहकार्य गर्नुभएमा यहाँलाई अझ बढी राम्रो हुने देखिन्छ। यहाँको यो राम्रो योग छ। सन्तानबाट पनि राम्रो सुख प्राप्त हुने मङ्गल छ, त्यसै गरी यसलाई पनि राम्रो मान्नुपर्छ। सप्तम भावमा मङ्गलको योग छ, यसलाई माङ्गल दोष पनि भनिन्छ। थोरै चिना जुराउनुपर्छ यहाँले विवाह गर्दाखेरि, विवाहमा केही समस्याहरू देखिन सक्छ, यही कुरा मात्रै, तर अन्य अवस्थाहरू शुभ देखिन्छ। यहाँको चन्द्रमा थोरै कमजोर छ, अलिकति मनमा चिन्ताहरू हुने, मनमा बढी कुरा खेलाउन सक्ने खालको सम्भावना यहाँको देखियो। चन्द्रमा यहाँको अष्टम भावमा रहेछ। यहाँदेखि बाहेक यहाँको यो चन्द्रमा र केतु थोरै कमजोर देखिए। केतु 12 छ, चन्द्रमा सप्तम भावमा छन्, अष्टम भावमा छन्, तर अरू ग्रह राम्रो देख्यो उहाँले यहाँले आफ्नो जीवनमा राम्रो प्रगति गर्न सक्ने खालको योग हो यहाँको जीवनमा समग्रमा हेर्ने हो भने। अब अहिले ग्रह के चल्दैछ यहाँलाई छिटो चेक गरौँ। यतिखेर ग्रहको अवस्था हेर्दाखेरि उहाँलाई राम्रो ग्रह शनि भन्ने ग्रह ठिकै मध्यम खालको ग्रह सुरु भएको रहेछ, ठिकै छ। यहाँले राम्रो प्रयास गर्ने, अलिक बढी प्रयास गर्नुपर्ने, पढाइमा, आफ्नो जागिरमा, कुनै पनि क्षेत्रमा सफलता हुन प्राप्त गर्न अलिक बढी प्रयास गर्नुपर्ने दिन समय देखियो यहाँका लागि। र एउटा सिद्ध भन्ने ग्रह छ, राम्रो छ। यहाँले आफ्नो महत्त्वपूर्ण कामहरू चाहिँ 26 वर्ष 8 महिनासम्म यहाँका लागि निकै राम्रो समय देखिन्छ। यो समयमा यहाँले आफ्नो जागिर खाने अथवा पढाइ पुरा गर्ने काम अथवा विवाह पनि 26-27 वर्षमा गर्नु यहाँका लागि शुभ हुने देखिन्छ। हजुर, ग्रहको लागि अवस्था हेर्दाखेरि यहाँलाई यसलाई मिश्रित अवस्था भन्नुपर्छ। सिद्धा शुभ ग्रह रहेको छ, राम्रो ग्रह हो भने शनिले कतिपय कुराहरूमा यहाँलाई अब्जसहरू खेप्नुपर्ने अथवा काम कुरामा ढिलाइ हुने समस्याहरू भनेर देखिन सक्नेछ। टाउको सम्बन्धी केही समस्या पनि देखिन सक्नेछन् यहाँलाई। आफ्नो स्वास्थ्यमा ख्याल गर्नुहोला, तर समग्रमा यहाँको लागि सकारात्मक नै समय भन्नुपर्छ। र यहाँले यो 26 वर्ष 8 महिनाभित्रमा महत्त्वपूर्ण कामहरू गर्नु, पढाइ पुरा गर्ने र जबको पनि सुरुवात गर्नु राम्रो हुन्छ र विवाह पनि 26-27 गर्नु यहाँका लागि बढी शुभ हुने देखिन्छ। हजुर, उहाँका लागि म अब रुद्र, हाम्रो रोशन, हजुर रुद्र थियो चिनाको नाम त रोशन पनि भन्न सकेँ। रोशन कर्णजीको लागि शुभ कुराहरू हेर्दाखेरि उहाँका लागि रहेको छ शुभ बार रहेको छ शुक्रबार, शुभ रङ रहेको छ निलो, सेतो र निलो रहेको छ। त्यसै गरी शुभ दिशा पश्चिम रहेको छ भने शुभ अङ्क उहाँका लागि 6 रहेको छ। हजुर, मैले हाम्रो रोशन कणेलज्यूको बारेमा जन्ममिति र समयअनुसार ग्रहको अवस्था बारेमा बताएँ। समयले साथ दिएमा, प्रविधिले साथ दिएसम्म हजुरको बारेमा पनि म कुराकानी गर्ने प्रयास गर्नेछु। हजुर, हाम्रो हुनुहुन्थ्यो वाइबिएस मगरले अहिले जन्ममिति र समय पनि दिनुभएको छ। उहाँले वाइबिएस मगरज्यूले जन्ममिति र समयअनुसार दिँदा उहाँको रहेको छ 53 साल 12 महिना 15 गते, 2053 साल 12 महिना 15 गते र समय भन्नुभएको छ उहाँले 7:30 एएम भन्नुभएको छ। हजुर, 7:30 एएम। हजुर, हाम्रो वाइबिएस मगरज्यूले दिनुभएको जन्ममिति अनुसार उहाँको नाम तेज बहादुर अथवा तेज नाम राख्न सकिने तुला राशिको मान्छे शुक्रबारको दिन जन्म रहेछ उहाँको। यदि यहाँको जन्ममिति सही हो भने यहाँका लागि यो समय म जन्मकुण्डली हेर्दैछु। यहाँका लागि ग्रहको अवस्था हेर्दाखेरि 12औं भावमा धेरै ग्रह बसेर छन्। आफ्नो ठाउँ छोडेर विदेश जानुपर्ने, धन सम्पत्ति कमाउन आफ्नो ठाउँ छोडेर हिँड्नुपर्ने, विदेशतिर जाने खालको योग यहाँको देखियो। चन्द्रमा यहाँको राम्रो छ, हेर्दाखेरि पनि राम्रो, एउटा सुन्दर चन्द्रमा शिरमा प्राप्त छ। आफ्नो जीवनसाथी पनि सुन्दर प्राप्त हुने र आफू पनि मान्छे हेर्दाखेरि एउटा सकारात्मक व्यक्तित्व भनेर देखिन्छ। मङ्गल राम्रो छ, सन्तानबाट पनि सुख प्राप्त हुने देखिन्छ। यहाँको अलिकति धन सम्पत्तिको कुराहरू हेर्दाखेरि बुध, सूर्य, शनि, केतुको पञ्चयोग चाहिँ 12 भावमा भएकोले यहाँले विदेशमा हुनुहुन्छ कि अथवा नेपालमै हुनुहुन्छ, यहाँको एक दुईचोटि विदेश गएर आएर प्रगति गर्ने, अझ बढी प्रगति गर्न सक्ने देखिन्छ। र तपाईँ नेपालमै काम गर्न चाहनुहुन्छ भने पनि यहाँले एक्सपोर्ट इम्पोर्ट भन्छ, कुनै सामग्रीको आयात गर्ने, निर्यात गर्ने, जस्तै मेन पावर भयो अथवा अरू कुनै पनि कन्सल्टेन्सी मेन पावर खालको अथवा आयात निर्यातसँग सम्बन्धित व्यापार व्यवसायमा यहाँको लागि बढी राम्रो हुन्छ भनेर देखिन्छ। यहाँको वर्तमान समयमा ग्रह चलेको अवस्था हेर्दा एउटा बुध भन्ने ग्रहको पालो छ, राम्रो ग्रह हो यो, बुधको पालो छ भने अर्को हेर्दाखेरि चाहिँ यहाँलाई सिद्धा, दुइटै राम्रो ग्रह चलिरहेको छ यहाँको लागि। बुध र सिद्धाको प्रभाव छ। यहाँले आफ्नो एउटा धन सम्पत्ति कमाउने, बचाउने, आफ्नो जीवनमा राम्रो प्रगति गर्न सक्ने खालको योग देखिएको छ। यहाँले राम्रो प्रयास गर्नुहोला र यहाँका लागि तत्कालको समयमा राम्रो ग्रह चलेको देखियो। हजुर, यहाँका लागि शुभबार हेर्दा शुक्रबार रहेको छ। शुभ कलर यहाँका लागि शुभ रङ हेर्दाखेरि सेतो र निलो रहनेछ। हजुरका लागि शुभ अङ्क 6 अनि शुभ दिशा पश्चिम रहनेछ। मैले वाइबिएस मगरज्यूको जन्ममिति र समयअनुसार ग्रहको अवस्था बारेमा बताएँ। हजुर, यहाँको यो समय म शुभ रहोस् भन्ने त्यही कामना गर्छु, प्रार्थना गर्दछु। र हजुर, म सदा चाहिँ शनिबार उपस्थित हुनुपर्नेमा विशेष कारणवश आज शुक्रबारको दिन म उपस्थित भएँ र फेरि पनि म अर्को साता आजको लागि हाम्रो यो निर्धारित समय सकिन लागेको हुनाले फेरि पनि म हजुरको जन्ममिति र समयअनुसार ग्रहको अवस्थाबारे जन्मकुण्डली चिनाबाट यहाँको बारेमा बताउनेछु। त्यस्तै गरी यो साता पर्ने शुभ दिनहरू के कस्ता रहेका छन् र यो साताको राशिफलले हजुरको बारेमा के भन्छ, यो बारेमा म सम्पूर्ण कुराहरू लिएर आउने प्रयास गर्नेछु। र हजुरको यो साता शुभ रहोस् र ग्रहले जे जस्तो भने पनि यहाँले सकारात्मक किसिमले निरन्तर प्रयास गर्नुभएमा कुनै पनि काम बन्न सक्नेछ र यहाँलाई ग्रहको पनि साथ हुनेछ भन्ने कामना गर्दै हजुरको यो समय शुभ रहोस् भन्न चाहन्छु। स्कट नेपाल हेर्दै गर्नुहोला र यहाँ सुन्दै गर्नुहोला र लाइकलाई सेयर गर्ने प्रयास गर्नुहोला। यहाँको यो समय शुभ रहोस्। धन्यवाद। नमस्कार।